नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानल ब्युटिफुल लाइफमा। म प्रजिता फेरि पनि एकपटक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र यस च्यानल मार्फत हामी ब्युटीसँग रिलेटेड भिडियोहरू चाहिँ हजुरसँग प्रस्तुत गर्दै आएका छौँ। कहिले चाहिँ हेल्थसँग रिलेटेड, कहिले फेस होइन स्किनसँग रिलेटेड प्रब्लमहरूको सल्युसन मैले लिएर आउने गर्छु। कहिलेकाहीँ हामी चाहिँ केही रमाइलो भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छौँ। आज म हेल्थसँग रिलेटेड भिडियो यहाँको लागि प्रस्तुत गर्दैछु र मैले लिएर आएको छु सुगर, चिनी रोग। अहिले म्याक्सिममलाई छ सुगरको समस्या होइन, नेपालमा पनि धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ यो रोग लागिरहेको छ। र आज एकदमै इजी तरिकाबाट हजुरले सुगरलाई चाहिँ कसरी हटाउन सक्नुहुन्छ, सुगरलाई कसरी निको बनाउन सक्नुहुन्छ, यसको बारेमा चाहिँ मैले भिडियो प्रस्तुत गरेको छु। एकदमै इजी छ, एकदमै सजिलो छ, तपाईँले चाहनुभयो भने यसलाई हटाउन। अहिले ज्यादा मोटोपन होइन, अनियमित खानपान, व्यायामको कमी जस्ता विभिन्न कारणले चाहिँ दिन प्रतिदिन सुगर मात्र होइन विभिन्न रोगहरू चाहिँ हाम्रो शरीरमा लागिरहेको छ र सुगर पनि एउटा त्यसको उदाहरण बनेको छ। अहिलेको ज्वलन्त उदाहरण, सुगर नभएको मान्छे भेट्नै गाह्रो पर्न थालिसक्यो होइन। र यो सुगर रोगलाई चाहिँ कसरी निर्मूल बनाउन सकिन्छ हजुरलाई म केही होम रेमेडीहरू बताउँदैछु र एकदमै सजिलो तरिका यो रहेको छ आँकको पत्ता। योबाट तपाईँले कसरी सुगरलाई नियन्त्रण गर्न सक्नुहुन्छ म हजुरलाई बताउनेछु। एक हप्ता अगाडि सुगर चेक गर्नु सबैभन्दा पहिला हस्पिटलमा गएर, र सुगर चेक गरिसकेपछि मैले भनेको यो कुरा अवलम्बन गरेर एक हप्तापछि गएर फेरि डक्टरकोमा सुगर चेक गर्दा तपाईँको सुगर निकै घटिसकेको रहेन रहेछ भने तपाईँले मलाई फेरि पनि कल गर्न सक्नुहुन्छ। सो मैले यो मेरो मममा ट्राई गरेको थिएँ, हजुरले पनि यसलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ, युज गर्नुहोला, मेरो यहाँलाई आग्रह रहेको छ र म हजुरहरूलाई यसको बारेमा बताउँदैछु। यदि तपाईँसँग वंशानुगत तपाईँको फ्यामिलीमा कसैलाई सुगर छ भने पनि सुगर वंशानुगत रोगको रूपमा पनि देखा पर्छ, यो पनि यहाँलाई जानकारी म दिन चाहन्छु। र सुगर नियन्त्रण गर्नको लागि खानपानमा एकदमै धेरै ध्यान दिनुपर्छ। पहिला म त्यो कुरा गर्न चाहन्छु र म दुईवटा तिनवटा टिप्स त्यस्ता दिनेछु जसले गर्दाखेरि तपाईँको सुगर चाहिँ अर्को हप्ता गएर हस्पिटलमा गएर चेक गर्दा हजुरलाई यो चाहिँ धेरै हदसम्म नियन्त्रण भएको हजुरले महसुस गर्नुहुनेछ। म हजुरलाई चारवटा त्यो टिप्स चाहिँ दिनेछु। त्योभन्दा अगाडि यहाँलाई उचित खानपानको बारेमा कुरा गरौँ। सुगर रोग लाग्दा धेरै बार्नुपर्छ, हजुरलाई थाहा छ, के नखाने भन्ने कुरा अभियसली थाहा छ, तर के खाँदा तपाईँलाई राम्रो हुन्छ त्यसको बारेमा म यहाँलाई जानकारी दिँदैछु। के नखाने भन्ने कुरामा त हजुरलाई थाहै छ होइन, चिनी बार्नुपर्छ, आलु खाइँदैन, चामलहरू अब धेरै पौष्टिक आहारहरू अलिकति कम खाइन्छ। र हजुरलाई म जानकारी गराउन चाहन्छु कि के खाने होइन। हजुरले अनार एकदमै धेरै पर्फेक्ट हुन्छ सुगर रोगीको लागि। हजुरले अनार खानुभयो भने अत्यन्तै धेरै राम्रो हुन्छ। हरेक दिन हजुरले चाहिँ अनार खानुहोला। त्यस्तै हरेक दिन हजुरले खानामा भोजनमा चाहिँ स्याउको पनि प्रयोग गर्नुहोला। स्याउ अनि अनार हजुरले खानुपर्ने हुन्छ होइन। र हजुरसँग अब अलिकति पैसा पुग्दैन भने हजुरले चाहिँ खरबुजा हुन्छ नि, खरबुजा चाहिँ सिजनमा एकदमै धेरै खानुहोला। वाटरमेलन जुन एकदमै राम्रो हुन्छ सुगर रोगीको लागि, खरबुजा खाँदाखेरि एकदमै धेरै राम्रो हुन्छ होइन। खरबुजा खानुहोस् हरेक दिन चाहिँ तपाईँले स्याउ खानुहोस् होइन, हरेक दिन अनारको सेवन गर्नुहोस्। त्यसपछि सबैभन्दा पर्फेक्ट खानेकुरा फलफुलमा चाहिँ अम्बक हुन्छ। अम्बक पनि एकदमै धेरै राम्रो हुन्छ सुगरको रोगीहरूको लागि। त्यस्तै गरेर हजुरको लागि अर्को भनेको मेवा, यो अत्यन्तै राम्रो फल हो। हजुरलाई सुगरको रोग लागेको छ भने हजुरले मेवाको पनि सेवन गर्न सक्नुहुन्छ। र अर्को भनेको अङ्गुर रहेको छ, अङ्गुर पनि एकदमै धेरै राम्रो। हजुरले यदि अङ्गुर खानुहुन्छ, मेवा खानुहुन्छ, अम्बक खाँदै हुनुहुन्छ, स्याउ खाँदै हुनुहुन्छ, अनार खाँदै हुनुहुन्छ, वाटरमेलन खरबुजा खाँदै हुनुहुन्छ भने चाहिँ हजुरको सुगर रोग धेरै निको हुन्छ। हजुरलाई हार्ट एट्याक सम्बन्धी रोग लाग्न सक्छ होइन, विभिन्न रोगहरू, रक्त सञ्चार, रक्त चाहिँ उच्च रक्तचाप सम्बन्धी रोग लाग्न सक्छ। सुगर भएपछि एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर हजुरले आफ्नो स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो त भयो हजुरले खानपानमा अपनाउने कुरा, हजुरले के खाने भन्ने कुरा जुन सुगरको लागि एकदमै धेरै राम्रो हुन्छ। यी फलफुलहरू आफ्नो दैनिकीमा हजुरले प्रयोग गर्नुहोला, युज गर्नुहोला। अब कतिपयलाई त फलफुल किन्ने पैसा पनि हुँदैन होइन, हामी सबैसँग चाहिँ जे मन लाग्यो त्यही खान सक्ने, फलफुल किनेर खान सक्ने औकात पनि त हुँदैन कति हामीसँग, हो किन भन्नुहोस् त। र हजुरको लागि खानेकुरा बार्नुहोला, पौष्टिक आहार चाहिँ चिल्लो चाप्लो होइन, बाहिरको चाउमिन, मोमो, थुक्पा जस्ता खानेकुरा त खानै भएन, बाहिरको खानेकुरा होइन, धेरै पिरो चिल्लो, धेरै प्रोटिनयुक्त खानेकुराहरू खानु भएन। तर हजुरले फलफुलहरू चाहिँ नर्मल आफूले सक्नेसम्मको किनेर गाउँघरमा त पाइन्छ नि होइन, अम्बकहरू पाउँछ, अझै पहाडी एरियातिर त धेरै पाउँछ। पहाडतिर बस्ने मान्छेलाई त त्यति धेरै रोग पनि लाग्दैन कि, काम पनि गर्नुहुन्छ, एक्सर्साइज पनि पुग्छ, अनि फलफुलहरू शुद्ध खानेकुराहरू पनि खाइरहनु भएको हुन्छ। यो भयो खानपानको कुरा। अब हाम्रो उपचारको कुरा गरौँ। यदि हजुरलाई सुगर रोग लागेको छ भने सबैभन्दा पर्फेक्ट यो आँक रहेको छ। आँकको पत्ता जसको बारेमा हजुरलाई थाहा नहोला, यो मैले मेरो आमालाई युज गरेको कुरा हो र यसले उहाँको सुगरलाई टोटल निको बनाएको छ। अहिले उहाँ हेल्दी हुनुहुन्छ, औषधि सेवन गरिरहनु भएको छैन र औषधि मात्र सबै कुराको समाधान हुँदैन होइन। र यसलाई के गर्ने त, यो एकदमै हरियो आँकको पत्ता जुन धेरै चाहिँ किन्न पाइन्छ, जताततै पाइन्छ होइन। हजुरले एउटा सानो बिरुवा लगेर घरमा रोपिदिनु भयो भने यो सबैतिर फैलिन्छ। मेरो घरतिर पनि धेरै छ है। र यो आँकको पत्ता खुट्टाहरू मर्किँदा पनि यसले सेक्ने चाहिँ गरिन्छ। हुन त खुट्टाहरू मर्किँदा नसेक्नु, न मसाज नगर्नु भनिन्छ, हामी चाहिँ झन् माडिदिन्छौँ, त्यसले गर्दा चाहिँ अझ धेरै त्यसले चाहिँ इन्फेक्सन गराउँदो रहेछ। हजुरले खुट्टा कसैको मर्केको छ भने नमार्नु होला। तर यो आँकको पत्ता जुन छ, सुगरको रोगीहरू तपाईँले के गर्नुहोस् भने यसरी आँकको पत्ता लिइसकेपछि हजुरको यो आँकलाई चाहिँ यसरी आफ्नो पैतालामा चाहिँ लगाइदिनुहोस्। पैतालामा लगाइदिइसकेपछि हजुरले मोजा लगाउनुहोस्। पैतालामा आफूले जुन खुट्टामा लगाए जस्तै गरेर ठ्याप्प लगाउनुहोस् होइन। खुट्टामा लगाइसकेपछि खुट्टा यहाँ माथि टेक्नुहोस् अनि यहाँबाट मोजा लगाइदिनुहोस्। त्यस्तै अर्को आँकको पत्ता लिएर अर्को खुट्टामा लगाउनुहोस्। दुईवटै खुट्टाको पैतालामा यो ठ्याप ठ्यापी लगाइसकेपछि चाहिँ के गर्नुहोस् भने मोजा लगाइदिनुहोस्। र मोजा लगाइसकेपछि चाहिँ हजुरले मोजा लगाएर दिनभरि त्यत्तिकै बस्नुपर्ने हुन्छ। दिनभरि यसलाई चाहिँ आफ्नै खुट्टामा रहन दिनुहोस्। यसले तपाईँको सुगरलाई चाहिँ 50% कम गर्छ। आज गएर हजुरले पहिला औषधि पसलमा सुगर नाप्नुहोस्, सुगर कति छ हेर्नुहोस्। त्यसपछि हरेक दिन यसलाई लगाउन सुरु गर्नुहोस् दुवै पैतालामा। यसलाई लगाउन सुरु गरिसकेपछि चाहिँ हजुरले हजुरको सुगर चाहिँ अर्को हप्ता गएर चेक गर्दा कति घटेको हुन्छ। अनि त्यसपछि मलाई गाली गर्न मन लाग्छ, के गर्न मन लाग्छ, मासेज गर्न सक्नुहुन्छ। तर मैले भनेका यी चारवटा कुरा चाहिँ हजुरले गर्नु पर्यो नि, फेरि गर्नु पर्यो। के के खाने त मैले भने फलफुलहरूको सेवन होइन, व्यायाम गर्नुहोस्, एक्सर्साइजहरू गर्नु होला, हल्का कुद्नु होला, हिँड्नु होला, त्यो आफ्नो ठाउँमा छ। र आँकको पत्ता चाहिँ दिनभरि त्यसरी पैतालामा रहन दिनुहोस्, खुट्टामा लगाएर मोजा लगाएर दिनभरि यसमा चाहिँ यो चाहिँ तपाईँकै खुट्टामा हुनु पर्यो, यसको चाहिँ सम्पूर्ण कुरा हजुरको खुट्टामा पुग्नु पर्यो। र त्यसपछि बेलुका के गर्नुहोस् भने हजुरले करेलाको जुस बनाउनुहोस्। करेलालाई मजाले पिसेर, मिक्सरमा पिसेर त्यसको जुस बनाएर एउटा आरीमा हाल्नुहोस् र आरीमा हालिसकेपछि त्यसमा त्यो जुसमा खुट्टा चोबिदिनुहोस्। खुट्टा चोबिदिनुहोस् र तपाईँले खुट्टा चाहिँ आधा घन्टा 45 मिनटसम्म चोब्नुपर्ने हुन्छ। त्यसमा डुबाएर राख्नुहोस् र डुबाएर राखिसकिसकेपछि चाहिँ हजुरले के गर्नुहोस् भने खुट्टामा त्यो डुबाएर राखिसकेपछि चाहिँ त्यसलाई चाहिँ तपाईँको टाउकोसम्म तितो, मुखसम्म तितो फिल हुन्छ क्या हजुरलाई राखिराख्दाखेरि चाहिँ। र त्यो तितोपन तपाईँको मुखमा आउन्जेलसम्म खुट्टामा डुबाइराख्नुहोस्। खुट्टा चाहिँ त्यो करेलाको जुसमा डुबाइराख्नुहोस्, डुबाएर बस्नुहोस्, बेलुका 1 घन्टा जति बस्नुहोस्। र यसो गर्नुभयो भने पनि हजुरको सुगर चाहिँ धेरै हदसम्म चाहिँ निको हुन्छ। आँकको पत्ताको कुरा गरेँ मैले। आँकको पत्तालाई हजुरले त्यसरी राखिदिनुहोस् होइन। आँकको पत्ता चाहिँ त्यसरी राखिदिइसकेपछि हजुरले चाहिँ अर्को मैले भने जुन कुरा तपाईँले करेलाको जुसमा आफ्नो खुट्टा चाहिँ चोबलेर राख्नुहोस् होइन, खुट्टा चाहिँ त्यसमा राखिदिनुहोस् करेलाको जुसमा। र अर्को रहेको छ यो फ्लावर। यो फ्लावरलाई चाहिँ जहाँसुकै पाइन्छ, हेर्नुहोस्, यसलाई सदाबहार फुल भनिन्छ। हजुरलाई भन्दा थाहा नहोला भनेर मैले चाहिँ लिएर आएको छु। र यो सदाबहार फुल जुन छ यसलाई चाहिँ मिक्सरमा पिसेर लेदो बनाउनुहोस् होइन। अनि यसको चाहिँ टमाटरको जुन दाना निकालेर बोक्राको जुस, काँक्रा र टमाटरको दाना, अनि यसको जुस बनाएर चाहिँ हजुरले सेवन गर्नुहोला। हजुरले चाहिँ यसको जुस बनाएर सेवन गर्नुभयो भने चाहिँ हजुरको लागि एकदमै धेरै फाइदा। यो चाहिँ सुगरको सञ्जीवनी पनि भनिन्छ यसलाई होइन। आँकको पत्ता दिनभरि खुट्टामा लागेर मोजा लगाउनुहोस्, मैले त्यो भने। त्यसपछि हजुरले करेलाको जुस बनाएर त्यसलाई बेलुका 1 घन्टासम्म खुट्टा चोबेर राख्नुहोस्, त्यो भने। अनि यो सञ्जीवनी फुल, काँक्राको जुस र टमाटरको जुसलाई मिश्रण गरेर हरेक दिन चाहिँ खाना खाइसकेपछि यसलाई सेवन गर्नुहोस्। मैले यो हजुरलाई जानकारी दिएँ। र निमको पत्ता चाहिँ ल्याएर अचार बनाउनुहोस् होइन, पिस्नुहोस्, एकदमै लेदो बनाउनुहोस् निमको पत्ता। अनि त्यसपछि निमको पत्ता लेदो बनाइसकेपछि चाहिँ हजुरले के गर्नुहोस् भने तपाईँले चाहिँ तातो पानी उमाल्नुहोस्, पानीमा त्यो निमको 1 चम्चा लगाइदिनुहोस् र मजाले उम्रेर त्यो आधा हुन्छ। त्यसपछि छान्नीको सहायताले छानेर हप्तामा 3 दिनसम्म चाहिँ हजुरले सेवन गर्न सक्नुहुन्छ। खाना खाइसकेको 1-2 घन्टा पछाडि चाहिँ त्यसलाई खानुहोला, एकदमै धेरै इफेक्टिभ हुन्छ। र 1 हप्ता अगाडि गएर सुगर चेक गर्नुहोस् र 1 हप्ता पछाडि चाहिँ आँकको पत्ता तपाईँले भोलिपल्टदेखि आँकको पत्ता खुट्टामा लगाइदिनुहोस् दिनभरि मोजा लगाएर। त्यसपछि करेलाको जुसमा बेलुका खुट्टा चोबेर सुत्नुहोस्। काँक्राको रस, टमाटरको रस र यो सञ्जीवनी जुन यो चाहिँ यो सदाबहार फुल भन्छ यसको लेदो बनाएर चाहिँ खानुहोस् हैन। त्यसपछि चाहिँ निमको पत्तालाई उमालेर तपाईले हप्तामा 3 देखि 4 दिनसम्म चाहिँ खानुभयो भने हजुरको सुगर अर्को हप्ता गएर चेक गर्नुहोस् कस्तो हुन्छ रिजल्ट, त्यसपछि यहाँले मलाई बताउन सक्नुहुन्छ। यी सामान्य कुरा ध्यान दिनुभयो भने 1-2 महिनामा तपाईँको सुगर पूर्ण रूपमा निको हुन्छ र फेरि तपाईँ पुरानै आफ्नो जिन्दगीमा फर्किन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ब्युटिफुल लाइफले हजुरहरूलाई धेरै चाहिँ ज्ञान दिने प्रयासमा छ। कस्तो लाग्छ हजुरहरूलाई हाम्रो भिडियो, गाली पनि गर्नुहोस्, ताली पनि दिनुहोस्, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस् है। फेरि अर्को भिडियोमा भेटौँ होला। फेरि पनि भन्दैछु, मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।